हाम्रो एकान्त कुनाको ट्रायल सिस्टम चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो स्टार्टिङ चाहिँ हाम्रो 8बाट सुरु हुन्छ। तपाईँहरूले एक राउन्ड आधी घुमेर तपाईँहरूले चाहिँ 8बाट निकालिसकेपछि तपाईँहरूले चाहिँ यो हफ स्पिड ब्रेकर देख्न सक्नुहुन्छ। त्यहाँबाट निकालेर चाहिँ तपाईँहरूले बिस्तारै आएपछि चाहिँ यसरी आउनुपर्ने हुन्छ। त्यसपछि यो टर्निङ हुन्छ। यो टर्निङमा तपाईँले स्पिड ब्रेकर तपाईँको 3वटा नाघिसकेपछि 2वटा बाँकी हुँदाखेरि चाहिँ तपाईँहरूले साइड लाइट दिँदै आउनुपर्ने हुन्छ। साइड लाइट चाहिँ देख्न सक्नुहुन्छ। साइड लाइट बाल्दै आइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ जेब्रा क्रसिङ देख्न सक्नुहुन्छ। जेब्रा क्रसिङभन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ साइड लाइट निप्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ रातो र येल्लो बल्यो भने चाहिँ तपाईँहरूले चाहिँ टक्क यो जेब्रा क्रसिङ अगाडि रोक्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ उकालोमा रोक्नुपर्ने हुन्छ। उकालोमा पर्फेक्टसँग तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ होइन। रातो बलिरहेको छ, यो गाडी चाहिँ रोकिरहेको सरिसकेको छ, पास हुन्छ रहेछ कि फेल हुँदो रहेछ हेरौँ। फर्स्टमा छिरेको ब्रदरले चाहिँ पास हुँदो रहेछ कि फेल हुँदो रहेछ हेरौँ है त। उहाँले गरिराख्नु भएको छ, एकदम पर्फेक्टसँग छिरिरहेको छ। हेरौँ है त उहाँको चाहिँ ट्रायल। फर्स्टमै हाम्रो ब्रदरले चाहिँ उल्टो छिरेको छ, फेल भइहाल्यो। देख्न सक्नुहुन्छ फर्स्ट ब्रदरले चाहिँ उल्टो तपाईँले गोलो गोलो घुमेर चाहिँ यता आउनु पर्ने, 8 घुमाउनु पर्ने सिस्टममा चाहिँ उहाँले चाहिँ सिधै गोलो घुमाइदिनु भएको छ। त्यही कारणले चाहिँ फेल भएको छ। अब चाहिँ सेकेन्ड गाडी देख्न सक्नुहुन्छ होइन। फर्स्ट ब्रदर चाहिँ फेल भइसकेको छ, अब सेकेन्ड चाहिँ उहाँले देख्न सक्नुहुन्छ। यस्तो चाहिँ कहिले पनि नगरौँ है ब्रदर हो, कहिले पनि गोलो गोलो चाहिँ नघुमाउनु होला है त। उहाँले कस्तो मिस्टेक गर्नुभयो, राम्रो चलाए पनि सिस्टमहरू चाहिँ बुझ्नुपर्ने हुन्छ है। सिस्टम नबुझिकन चाहिँ ट्रायल दिनु हुँदैन है साथीहरू। त्यही ब्रदर जस्तै हुनसक्छ। हाम्रो सेकेन्ड तपाईँको देख्न सक्नुहुन्छ, सेकेन्ड दाजुले चाहिँ एकदम राम्रो घुमाइराख्नु भएको छ होइन। उहाँले एक राउन्ड पुरा भइसकेको छ। एक राउन्ड पुरा भइसकेपछि हाफ राउन्ड घुमाएर चाहिँ निकाल्नु पर्ने हुन्छ एकदम पर्फेक्टली। हाम्रो सेकेन्ड नम्बर 2 दाजु चाहिँ पास भइसकेको छ 8मा। 8बाट अब चाहिँ उहाँ चाहिँ स्पिड ब्रेकरतिर आउनु भएको छ। एउटा स्पिड ब्रेकर हेर्न सक्नुहुन्छ, 5वटा हुन्छ, दुईवटा चढिसकेको छ। अब तिनवटा चढिसकेपछि हाम्रो साइड लाइट बाल्नुपर्ने हुन्छ, साइड लाइट बाल्दै आउनुपर्ने हुन्छ। त्यसपछि चाहिँ हाम्रो यहाँबाट अलिकति नदेखेको कारणले चाहिँ स्पिड ब्रेकर पछि चाहिँ हाम्रो जेब्रा क्रसिङ हुन्छ। रातो र येल्लो बल्यो भने चाहिँ रोक्नुपर्ने हुन्छ, ग्रिन बल्यो भने चाहिँ सिधै जानुपर्ने हुन्छ। अब हाम्रो सेकेन्ड नम्बरको ब्रदर अब उकालोतिर आइसक्नु भएको छ होइन।
उकालो पास गर्छ कि फेल गर्छ हेरौँ है त। उकालो पनि पास भएको छ। हजुर, सेकेन्ड नम्बर गाडी चाहिँ पर्फेक्टसँग उकालो पनि पास भइसकेको छ। अब ओह्रालोमा हेरौँ है त। पर्फेक्ट, ओह्रालो पनि पास भइसकेको छ। अब हाम्रो यल ब्याग सुरु हुँदैछ होइन। यल ब्यागमा चाहिँ उहाँले के गर्नु हुँदो रहेछ हेरौँ है त। लगभग हाम्रो डी नम्बर सेकेन्ड नम्बरको दाजु चाहिँ पास भइसकेको छ, देख्न सक्नुहुन्छ। यति भइसकेपछि चाहिँ हाम्रो पास भइसकेपछि अगाडि जानुपर्ने हुन्छ। ल बधाई छ, कङ्ग्रेचुलेसन दाजुलाई। नम्बर 2 चाहिँ पास भइसकेको छ, देख्न सक्नुहुन्छ। ट्रायलमा चाहिँ तपाईँको यति गरेपछि लास्ट पार्किङ भनेको चाहिँ नम्बर 2 दाजुले चाहिँ टक्क गरेको जस्तो यसरीमा चाहिँ राख्नुपर्ने हुन्छ है त। ल बधाई छ, नम्बर 2 दाजु चाहिँ पास भएको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ प्रत्यक्ष रूपमा लाइभ भइरहेको छ होइन। नम्बर 3 पनि तपाईँको यल ब्यागसम्म चाहिँ आइपुगिसकेको छ होइन। उहाँले पनि पास गर्नुहुन्छ जस्तो लागिरहेको छ। उहाँ चाहिँ अब नम्बर 3 दाजु पनि नम्बर 1 फेल भइसकेको छ। नम्बर 2 र 3मा चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ।
मेन एड चाहिँ कुद्ने कुन उयो रुख भएको ट्रायलमा?
अहिले एकैछिन।